नमस्ते अनि न्यानो अभिवादन टक्राउन चाहन्छौँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ थ्री पिस मिडिया नेटवर्क र थ्री पिस मिडिया नेटवर्कले तपाईँहरू समक्ष नयाँ नयाँ अपडेट लिएर आउने जमर्को गरिरहेका छौँ। आज पनि हामीले यो रिपोर्ट चितवन जिल्लाको कालिका नगरपालिका वडा नम्बर 1 मा अवस्थित श्री राष्ट्रिय आधारभूत विद्यालयलाई स्वर्गीय स्वरबहादुर अधिकारी स्मृति अक्षय कोषबाट गरिब तथा जेहेन्दार विद्यार्थीहरूको लागि छात्रावृत्ति वितरण गरिएको छ। यसै अवसरमा सो कोषका संरक्षक श्री कृष्णबहादुर अधिकारी, राधा अधिकारी र वीरेन्द्र अधिकारीको उपस्थिति रहेको थियो। अक्षय कोषको तर्फबाट सोही विद्यालयका छात्र छात्राहरूलाई छात्रावृत्ति तथा स्टेसनरीको सामग्री वितरण गर्ने क्रममा उक्त कार्यक्रममा अक्षय कोषका संरक्षक लगायत सोही कोषका दाताहरूलाई विद्यालयको प्रधानाध्यापक श्री धर्मेन्द्र जङ रायमाझीज्यूबाट स्वागत तथा धन्यवाद ज्ञापन गर्नुभएको थियो। अक्षय कोषको वार्षिक ब्याज दरबाट प्रत्येक वर्ष छात्रवृत्ति वितरण गर्ने कुरा यसै अक्षय कोषका संरक्षक तथा अध्यक्षले जानकारी दिनुभयो। सोही अवसरमा यसरी स्कुलका छात्र छात्राहरूलाई छात्रवृत्ति प्रदान गर्नको लागि अक्षय कोष स्थापना गरिएको र त्यसबाट आएको मुनाफाले स्कुलका विद्यार्थीहरूलाई केही केही सहयोगमा टेवा पुग्ने कुरा यसै स्कुलका व्यवस्थापन समितिका अध्यक्ष श्री सोमबहादुर खड्काले व्यक्त गर्नुभयो। सोही अवसरमा शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री हरिराम खड्काले अक्षय कोष स्थापनाले विद्यालयलाई थप हौसला मिलेको कुरा पनि जानकारीमा खुसी व्यक्त गर्नुभएको थियो। कार्यक्रमको संयोजक भने यसै स्कुलका शिक्षक श्री निरञ्जन कर जोशी हुनुहुन्थ्यो भने सो कार्यक्रमको कार्यक्रम सञ्चालक यसै स्कुलका शिक्षक श्री अनिल कुमार बुढाथोकीले गर्नुभएको थियो। कार्यक्रमको अन्त्यमा उपस्थित भएका भाइ बहिनीहरूलाई छात्रावृत्ति तथा पुरस्कार वितरण गरी चिया तथा खानापानको व्यवस्थाको साथमा सो कार्यक्रम सम्पन्न भएको थियो। तपाईँहरूलाई हाम्रो यो रिपोर्ट के कस्तो लाग्यो? जे जस्तो लागे पनि तपाईँको तर्फबाट हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।